काठमाडौँ महानगरपालिकामा पछिल्ला दिनमा नेतृत्वको अस्थिरता र निर्णयमा भ्रम देखिन थालेको छ। स्वतन्त्र उम्मेदवारीका रूपमा विजयी भएका मेयर बालेन्द्र शाह उर्फ बालेन शाह आफैले गरेका निर्णयबाट पछि हट्न बाध्य भएका छन्। गत जेठ 1 गते सूचना प्रविधि, सुशासन, सम्पदा तथा पर्यटन लगायतका समितिहरूको संयोजक पदमा फेरबदल गर्दै शाहले नयाँ नियुक्त गरेका थिए। तर वडा अध्यक्षहरूको असहमति र दबावका कारण ती निर्णय कार्यान्वयन गर्न बालेन शाह असफल जस्तै देखिएका छन्। सूचना प्रविधि संयोजक नवीन मानन्धर, सुशासन संयोजक खेमराज तिवारी र सम्पदा संयोजक आसमान सङ्गतलाई हटाएर शाहले क्रमशः वीरेन्द्र प्रजापति, दलबहादुर कार्की र विनोद कुमार राज भण्डारीलाई नयाँ जिम्मेवारी दिएका थिए। तर कार्यपालिकाको अनुमोदन बिना गरिएको निर्णय भन्दै नयाँ नियुक्ति पाएका वडा अध्यक्षहरूले संयुक्त हस्ताक्षरसहित मेयरलाई पत्र लेखेर पद अस्वीकार गरे। अर्कोतर्फ हटाइएका वडा अध्यक्षहरूले हचुवामा निर्णय भएको आरोप लगाउँदै मेयर शाहलाई चेतावनी दिएपछि बालेन शाहले आफूले गरेको निर्णय फिर्ता लिँदै चार वडा अध्यक्षहरूलाई पुरानै जिम्मेवारीमा फर्काएका छन्। यसैबीच कार्यपालिका बैठक समेत नियमित रूपमा बस्न नसकेको र उपमेयर सुनिता डंगोलको अगुवाईमा अनौपचारिक छलफल मार्फत निरन्तर दबाव सिर्जना भइरहेकाले शाह पछिल्ला केही निर्णय सच्याउन बाध्य भएको महानगरभित्र चर्चा छ। 3 वर्ष अघि स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँ जस्तो महानगरपालिकामा निर्वाचित भएका मेयर बालेन शाहका केही निर्णयले उनको चर्चा भए पनि पछिल्लो समय विवाद र आलोचनामा तानिन थालेका छन्। उपमेयर सुनिता डंगोल, वडा अध्यक्षहरू, कार्यपालिका सदस्य, कर्मचारी सहित प्रमुख राजनीतिक दलका नेताहरूले समेत बालेन शाहको चर्को आलोचना गर्ने गरेका छन्।
उहाँले आफ्नो अगाडि बढ्ने यात्राको सबभन्दा ठुलो बाधक उहाँले केपी ओली एमालेलाई देख्नु भएको छ। किनभने उहाँ चाहिँ पार्टी निर्माण गर्ने अथवा महानगरमै उठेर जित्ने, यस्तै यस्तै हल्लाखल्ला गर्ने, काम नगर्ने, हल्ला बढी गर्ने, स्ट्याटस लेख्ने, अरूलाई गाली गर्ने गर्नुहुन्छ। अब उहाँको त्यो क्रेज दिनानुदिन घट्दो क्रममा छ। स्वाभाविक रूपमा अराजकतावादीहरू संसारमा कहीँ पनि दिगो गरी टिकेको रेकर्ड छैन। त्यस कारणले अब जम्मैले गाली गर्ने त एमालेलाई हो नि, किनभने एमाले नै आज मुलुकको सबभन्दा राम्रो पार्टी, सबभन्दा असल पार्टी, सबभन्दा ठिक नीति भएको पार्टी, सबभन्दा राम्रो काम गर्ने पार्टी, सबभन्दा सशक्त रूपमा सङ्गठन सुदृढ भएको पार्टी। एमालेलाई नतासी आफ्नो भविष्य कोही पनि देख्दैनन्। त्यसकारण आफ्नो अन्धकार भविष्यमा एमालेलाई गाली गर्दा तास त अलिकति केही हुन्छ कि भनेर चाहिँ डराउनेहरूले गरेको गाली हो यो। यो 48देखि निरन्तर जारी छ।
काठमाडौँ महानगरपालिकाबाट देशभर सुशासन र पारदर्शिताको सन्देश दिएको जस्तो देखिए पनि पछिल्ला दिनमा अख्तियार अनुसन्धान आयोगले शाहका निकट मानिएका व्यक्तिहरूमाथि महानगरभित्रको ठेक्कापट्टा व्यवस्थापनमा अनियमितता गरेको आरोपमा मुद्दा दायर गरेको छ। मेयर शाह स्वयंमाथि पनि विदेश भ्रमण तथा विभिन्न खर्च शीर्षकमा रकम हिनामिना गरेको आरोपमा अनुसन्धान भइरहेको छ। अर्कोतर्फ महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई र मेयर शाहबीचको विवाद चर्कदै गएको छ। मेयर र प्रमुख प्रशासकीय अधिकृत बीचको विवाद बढ्दै जाँदा आर्थिक वर्षका लागि ल्याइनुपर्ने बजेट अन्यल बनेको छ। गत जेठ 20 गते गुरागाईले बालेन शाह निकट मानिएका महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन गरेपछि परिस्थिति झनै जटिल बनेको थियो। यद्यपि अदालतले राजुनाथ पाण्डेलाई पुनः जिम्मेवारीमा फर्काउने आदेश दिएसँगै मेयर शाहले केही राहत पाएका छन्। तर पनि कार्यपालिका बैठक र आगामी बजेट निर्माण प्रक्रिया अन्यल बन्दै गएको छ। बालेन शाहले सिंहदरबार र प्रमुख राजनीतिक दलहरूसँग भिड्ने साहस देखाए पनि आफ्नो टिमभित्रै असहमति र विवाद समाधान गर्न नसक्नुले उनको नेतृत्वमाथि गम्भीर प्रश्न खडा भएको छ।